यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रभावशाली नेता पूर्व मन्त्री किसान श्रेष्ठ हुनुहुन्छ। किसान श्रेष्ठजी,
हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
धन्यवाद, धन्यवाद ऋषिजी।
अब महाधिवेशनपछि तपाईँहरू पार्टी फुटाउने तयारीमा हुनुहुन्छ, पार्टी कहिले फुटको घोषणा गर्दै हुनुहुन्छ?
यो कसले भन्यो, कहिले भन्यो, कहाँ भन्यो, पार्टी फुटाउने जुटाउने यो कुरा कहीँ चले जस्तो लाग्दैन। तर यहाँ मनको बाघले, वनको बाघले भन्दा मनको बाघले खायो भन्ने मलाई डर लागेको छ।
होइन किसानजी, तपाईँहरू गृह कार्य हुनुहुन्छ, तपाईँसँग 6 जना सांसद छन् र तपाईँले पार्टी फुटाउँदै हुनुहुन्छ, त्यसको नेतृत्व तपाईँले गरिरहनु भएको छ।
यो वाहियात कुरा छन्। अहिले पनि ऋषिजी 6:45 गएको छ। म मधेस प्रदेशको बारा जिल्लाको क्षेत्र नम्बर 4 सिमरामा मेरै निर्वाचन क्षेत्रमा छु। यो बीचमा महाधिवेशन भइसकेपछि करिब 1 देखि 1.5 महिना त म मेरै निर्वाचन क्षेत्रमा पटक पटक गरेर बसेको छु।
होइन, तपाईँ निर्वाचन क्षेत्रमा गएर के भयो र तपाईँले छन् ती बसेर रणनीति बनाउनु भएको छ, रिमोट कन्ट्रोल सञ्चालन गर्नु भएको छ, तपाईँले नेताहरूसँग भेटिरहनु भएको छ, तपाईँसँग कतिजना केन्द्रीय सदस्य छन्, कतिजना सांसद छन् म भनिदिउँ?
कहाँ मैले नेतृत्व गर्ने, कहाँ मैले पार्टी फुटाउने? ल यो कुरो होइन, यो केही भन्न पर्दैन। जुन हिसाबले जुन उचाइमा ऋषिजीले आज बिहान बिहानै पुर्याउनु भयो त्यसको लागि धन्यवाद, होइन? त्यसको लागि आम श्रोताहरूले सुनिरहनु भएको छ। यस्ता वाहियात कुराहरू बिहान बिहानै गरेर समय खेर नफालौँ जस्तो लाग्छ ऋषिजी मलाई त।
होइन, तपाईँले छ नि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई छ नि जुनसुकै बेला पनि विभाजन गर्न सक्नुहुन्छ, फुटाउन सक्नुहुन्छ।
होइन, त्यो कसैले जबरजस्ती भनेर हुने कुरा होइन ऋषिजी, बुझ्नुभयो नि न। तर मेरो प्रश्न धारणा के हो भन्दा जब हाम्रो दशौं महाधिवेशन भइसकेपछि या दशौं महाधिवेशनको क्रममा देशभरिबाट आएका महाधिवेशन प्रतिनिधिहरूबाट चाहिने अध्यक्ष, महासचिव र सम्मानित नेता सर्वसम्मत गरिसकेपछि अरू पदाधिकारी र केन्द्रीय कमिटी, पोलिट ब्युरोहरू चाहिने महाधिवेशन प्रतिनिधि हलमा नै छोड्नुपर्छ भन्ने मेरो माग हो, बुझ्नुभयो नि त। त्यो माग पुरा नगरेपछि म असन्तुष्ट चाहिँ नै हो। तर तपाईँले भने जस्तो एकदम 6 जना सांसद, 7 जना सांसद, यति सय केन्द्रीय सदस्य बोकेर हिँडेको छैन। किसान श्रेष्ठलाई त्यो हिँड्न फुर्सद पनि छैन।
होइन, किसान श्रेष्ठले पार्टी फुटाउँदै हुनुहुन्छ, तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीसँग संवाद जारी छ।
होइन, सुन्नुहोस्, एउटा कुरो केपी ओलीसँगको संवाद राजनीतिक हिसाब या विकास निर्माणको हिसाब या पारिवारिक हिसाब, व्यक्तिगत हिसाब होला, तर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी फुटाउने भन्ने कुरा केही कुरा भएको छैन। यस्ता वाहियात कुरामा नलाग्नको लागि सम्पूर्ण श्रोतालाई म अनुरोध गर्न चाहन्छु।
होइन, यदि तपाईँले पार्टी फुटाउनु भयो भने ल के गर्ने ल भन्नुहोस्?
होइन, यदि भन्ने कुरै भएन सधैँ
फुटाउनु भयो ल, तपाईँ आज भनिरहनु भएको छ म पार्टी फुटाउँदिनँ, तपाईँसँग बहुमत छ कि छैन भन्नुहोस् त, सांसदको कुरा गर्दाखेरि।
होइन, मेरो भनाइ म सायद सांसद मध्येमा सबभन्दा जुनियर म हुम्ला, हुन त सबैभन्दा बढी भोटले जितेको मैले हो, तर सबैभन्दा जुनियर सांसद मै हुम्ला। अनि मैले कहाँबाट पार्टी फुटाउनु ऋषिजी?
होइन, तपाईँसँग 6 जना सांसद छन्, प्रेम आले तपाईँसँग, धनबहादुर बुढा तपाईँसँग, अमरसिंह थापा तपाईँसँग, अमरबहादुर थापा तपाईँसँग,
हजुर, होइन होइन यो होइन यस्ता होइन, यस्तो के हो भन्दा प्रेमजी,
तपाईँले शेरबहादुर कुँवर र भानुभक्त जोशीसँग पनि कुरा गरिराख्नु भएको छ अहिलेसम्म।
होइन यो होइन, एउटा सांसदजीहरूलाई प्रमाण देखाइदिनुहोस् ऋषिजी। मेरो भानुभक्त जोशी मेरो आदरणीय नेता पनि हुनुहुन्छ, आदरणीय दाई पनि हुनुहुन्छ, शेरबहादुर कुँवर पार्टीको अब अहिले निर्वाचित सचिव हुनुहुन्छ, अब प्रेम आलेजी मभन्दा अगाडि पोलिट ब्युरो भइसक्नु भएको मान्छे छ, अमरबहादुर थापा पनि मभन्दा सिनियर लिडर हुनुहुन्छ, धनबहादुरजी मभन्दा बढी सांसद भएको व्यक्ति हुनुहुन्छ। त्यस कारणले गर्दा यो वाहियात कुरा हो ऋषिजी। मैले फल्ना गरेँ, फल्ना गरिनँ, फल्नालाई भेटेँ, यो पार्टी फुटको सम्बन्धी म फेरि यदि मैले त्यस्तो सोचेको भएर म गर्दै हिँडेको भए ऋषिजी म डराउने मान्छे होइन, म भनिदिन्थेँ तपाईँलाई, अहिले मैले ठोकेकै हो भनिदिन्थेँ म।
होइन, तपाईँ किन डराउनुहुन्छ? भित्रभित्रै तपाईँ काम गरिरहनु भएको छ, गृह कार्य गरिराख्नु भएको छ, मान्छेहरूसँग भेटिराख्नु भएको छ, पार्टी फुटाउनु पर्छ भनेर फेरि यस्ता नामहरू लिएर हिँड्नु भएको छ।
ए होइन, एउटा कुरो के भने मान्छेलाई नभेटेर के म जङ्गल बसेर हाम्रो के बमजन जस्तो तपस्या गरौँ त? भेट भएपछि त के अरे सहरमा हिँडेपछि गाउँमा हिँडेपछि त मान्छे त भेट हुन्छ नि यार। भेट हुँदैमा पार्टी फुटाउने भन्न त भएन नि ऋषिजी।
होइन, प्रेम हालेर रामकुमारी झाँक्रीलाई छ नि, तपाईँ समाजवादीमा राख्न चाहनुहुन्छ कि एमालेतिर लिएर जान चाहनुहुन्छ?
त्यो त उहाँहरूको अधिकारको कुरा हो नि। अब उहाँहरू, अब प्रेमजी किन रिसाउनु भएको छ, रामकुमारीजी किन रिसाउनु भएको छ, होइन? मेरो नेता हो रामकुमारीजी पनि, तत्कालीन बेलामा चाहिँ नि पार्टीको सचिव हो, अहिले उपाध्यक्षमा हार्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँहरू मेरो सम्मानित व्यक्ति हो। मैले कहाँबाट चाहिँ नि, मैले कहाँ राख्ने कहाँ लाने भन्ने कुरो मेरो हातमा हुन्छ र ऋषिजी?
त्यसो भए अब एमालेतिर फर्कन्छन् होइन, उनीहरू एमालेतिर जान्छन्
होइन, त्यो त उहाँहरूको कुरो त उहाँहरूलाई सोध्नु न ऋषिजी, मलाई किन सोध्नुहुन्छ यार बिहान बिहानै?
होइन? तपाईँको केपी शर्मा ओलीसँग पनि कुराकानी भएको रहेछ, मैले केही सूचनाहरू पाएको छु। तपाईँले भन्नुभएछ म पार्टी फुटाएर आउँछु, म एकीकृत समाजवादीलाई फुटाउन सक्छु, मलाई 3वटा मन्त्रालय चाहिन्छ भनेर तपाईँले भनेको हो।
होइन, सुन्नुहोस्, एउटा कुरा होइन, यो वाहियात कुरा छन्।
ठ्याक्कै भन्नुहोस् है, जनता जान्न चाहन्छन्, आज तपाईँ नेपाली बहसमा हुनुहुन्छ, ठ्याक्कै भन्नुहोस् नढाँटिकन।
पार्टी फुट सुन होइन, मैले यो पार्टी फुटाउने कुरो भएको छैन। बाई the way मैले भनौँ न, उत्तिकै आजको दिनमा नेकपा एमालेका श्रद्धेय अध्यक्ष एवं प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति, मेरै पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री माधव नेपाल, माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधान प्रचण्डजी, होइन, उपेन्द्रजी, महन्त ठाकुर लगायत जुन नेताहरू सबैलाई म आदर गर्छु। सोध्नु होला, मेरो आदरमा कुनै कमी छैन।
होइन, नेतालाई आदर गर्नुहुन्छ, तर यो रेकर्ड भइराखेको छ, प्रत्यक्ष प्रसारण भइराखेको छ, तपाईँले भन्नुहोस् न त एकीकृत समाजवादी फुट्छ कि फुट्दैन ल यो स्थितिमा आजको दिनमा?
अब यो होइन, अहिलेसम्मको आज करिब अब अहिले 7 बज्न लाग्यो क्या ऋषिजी, अहिलेसम्मको स्थितिमा त्यो मैले देख्दिनँ। तर जुन असन्तुष्टि चुलिएर गएको छ पार्टीमा, यदि यसलाई समयमै व्यवस्थापन गर्न सकिएन भने साथीहरूले जे पनि निर्णय गर्न सक्नुहुन्छ, त्यो त मैले रोक्न सक्ने कुरा भएन नि ऋषिजी।
होइन, तपाईँले भन्नुभएको छ त असन्तुष्टि सम्बोधन भएन भने पार्टी फुट्न सक्छ भनेर,
होइन, त्यो त साथीहरूको कुरा हो बाबा, असन्तुष्टि त छ नि त, त्यो त तपाईँलाई पनि थाहा छ, सारा जनतालाई थाहा छ, सारा नेतालाई थाहा छ, सारा कार्यकर्तालाई थाहा छ त असन्तुष्टिको कुरो त के होइन भन्नुहोस्। होइन, त्यस कारणले गर्दाखेरि यो पार्टी फुट्ने फुटाउने भन्ने कुरो चाहिँ नै हिजो भनौँ न नेकपा एमालेबाट विद्रोह गर्दा पनि केही कारणले भयो। अब अहिले पनि त्यस्तो स्थिति हुन दिन हुँदैन भन्ने मेरो मान्यता हो। तर जुन हिसाबले नेतृत्व चल्न खोजेको छ, जुन हिसाबले नेतृत्व चलेको छ, सिट बाँडेर हराउने जिताउने र मनोनित चाहिने ढोका ढोकामा बिहान बेलुका चार्नेलाई मात्रै जुन मनोनित, तपाईँलाई एउटा कुरा भनौँ ऋषिजी, म मधेस प्रदेशको माननीय हुँ।
भन्नुहोस् न।
आज 12 जिल्लाको चाहिने 12 जिल्लाबाट एउटा पुरुष मधेसी के अरे केन्द्रीय सदस्य बनाइएको छैन मेरो पार्टीमा। यो विडम्बना हो कि होइन भन्नुहोस् त? जहाँको मधेसी जनताले मलाई दसौँ हजार मतले मलाई जिताएको छ, त्यो जिल्लामा चाहिने एउटा मधेसी पुरुष छैन यहाँ हाम्रो पार्टीमा। त्यस कारणले यस्ता कुराहरूदेखि म असन्तुष्ट हो ऋषिजी।
अब माधव कुमार नेपालको भनाइ के छ भने जानेहरू गए जान्छन्, के फरक पर्छ र, म वामदेव गौतम र भीम रावललाई भित्र्याउँछु पार्टीभित्र।
अब त्यो होइन, त्यो उहाँको कुरा हो, उहाँसँग मेरो कुरा हुन पाएको छैन। उहाँ अब चाहिँ एक हप्ताको चाहिँ रस्ताको भ्रमणमा हुनुहुन्थ्यो, त्यसपछि मेरो भेट हुन पाएको छैन। म जिल्लामा छु, जिल्लामा विकास निर्माणका कामदेखि लिएर जनताहरूका काममा म तल्लीन छु होइन। आज चाहिँ संसद छ, आज म काठमाडौँ आउँछु, त्यसपछि अब नेताहरूसँग भेट गरेपछि मैले अरू कुराहरू चाहिँ ऋषिजीलाई चाहिँ अरू विस्तारमा भन्न सक्छु।
होइन, विस्तारमै भन्नुहोस्, तपाईँले आज घोषणा गरिदिनुहोस्, आज बीपी कोइरालाको जन्म जयन्ती पनि हो,
एकदमै राम्रो दिन भनौँ न, यो हामीलाई चाहिने नेपाली जनताको लागि चाहिने देशको लागि गर्ने जुन नेताको चाहिने अब आज जन्मदिन होइन, यो एकदमै राम्रो दिन हो जन्मदिन।
तपाईँले पार्टी फुटाउने कि नफुटाउने, एकीकृत समाजवादीमा बस्ने कि नबस्ने, तपाईँसँग केन्द्रीय सदस्य कति छन्, पदाधिकारीहरू कति छन्, सांसद कति छन्, ठ्याक्कै।
अब यस होइन होइन, तपाईँले भने जस्तो बस्ने, कसैले बस भनेर बस्ने, कसैले जा भनेर जाने होइन नि। म त एउटा संस्थापक केन्द्रीय सदस्य हो यो पार्टीको, होइन? पार्टीमा विद्रोह गर्दाको संस्थापक केन्द्रीय सदस्य हो। कसैले जा भनेर किसान सेठ जान्छ या नजा भनेर पनि जाँदैन, यही हो मेरो कुरा।
होइन, तपाईँलाई कसैले पुज्दैन नि त पार्टीभित्र, तपाईँको के हैसियत छ र एकीकृत समाजवादीमा?
होइन, पुछ्ने नपुछ्ने त जनताले पुछेका छन् नि त मलाई बाबा। तनहुँबाट बाह्रमा आएर 10,000 भन्दा बढी मतले बाह्रको जनताले जिताएको छ, जनताले पुछेको छ मलाई। नेता या कसैले पुछ्नु पर्दैन किसान श्रेष्ठलाई, जनताले पुछे हुन्छ। जनतालाई पनि मैले भगवान मान्छु, जनताले मलाई चाहिँ पुछे हुन्छ, मलाई अरूसँग मतलब हुँदैन।
त्यसो भए आज एकीकृत समाजवादी पनि फुटको सङ्घारमै पुग्यो।
अब यो नेताहरूको कुरा हो। अब यो म एउटा कार्यकर्ता हुँ, अहिले त बल्ल बल्ल त्यो पनि एउटा निगाहले केन्द्रीय सदस्य भएको छु होइन, मनोनितमा। अब त्यस कारणले म ठुलो, तपाईँले भने जस्तै मलाई कसैले वास्ता पनि गर्दैनन्, म ठुलो पार्टीको नेता पनि होइन, एउटा यसो चिरकोटोमा परेर चाहिँ केन्द्रीय सदस्य भएको व्यक्ति हुँ म। तर मलाई के छ भन्दाखेरि बाराली जनताको, बारा जिल्लाको विकासमा लाग्नको लागि चाहिँ नि मलाई कसैले केही कुरोले छेक्दैन ऋषिजी। मैले बिहान बिहानै आज प्रण गरेँ।
त्यसो भए रामकुमारी झाँक्रीलाई हराउने को त?
अब रामकुमारी झाँक्रीलाई त उही जुन चिरकटो बाँडेर चाहिने, जो जसले चिरकटो बाँड्यो, जो जसले चिट बाँड्यो, अब चाहिने मनोनित भएर आएका केन्द्रीय सदस्य, म त भोट हाल्न पनि गइनँ हेर्नुहोस् होइन, तपाईँलाई थाहा छ।
किन जानु भएन?
म त भोट हाल्न नि, म त होइन, बहिष्कार होइन, मेरो असन्तुष्टि हो, बहिष्कार भन्दा पनि असन्तुष्टि हो।
किन बहिष्कार गर्नुभयो?
म पदाधिकारीमा उठ्दा पनि उठिनँ, म भोट हाल्न पनि गइनँ, बुझ्नु भएन। त्यस कारणले अब रामकुमारीलाई कम मान्छेले भोट हाल्यो, कम भोट आयो, हार्यो। अब यो त नेताहरूले जान्ने कुरा हो, मैले जान्ने कुरा होइन।
रामकुमारी झाँक्री मात्रै होइन, केशवलाल श्रेष्ठले नै हार्नु भयो नि त।
अब यही त नि मैले भने नि। तर एउटा कुरो के हो भन्दाखेरि केशवलाल श्रेष्ठको कुरा गर्नुभयो। केशवलाल श्रेष्ठ सायद हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा माधव नेपाल र झलनाथ पछिको चाहिँ सिनियर नेता हुनुहुन्छ जस्तो लाग्छ मलाई। अरू आदरणीय नेताहरू पनि हुनुहुन्छ, तर अरू नेताहरूलाई वरिष्ठ नेता बनाइरहँदा केशवलाल श्रेष्ठलाई बनाउँदा के हुन्छ भन्नुहोस् त? यो त्यस कारणले यो पूर्वाग्रही ढङ्गले चलेको छ क्या नेतृत्व। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई वनको बाघले भन्दा मनको बाघले खाएको छ क्या ऋषिजी। त्यस कारणले गर्दा त्रसित हुनुहुन्छ उहाँहरू, फल्नाले पार्टी फुटाउँदैछ, फल्ना फल्ना सांसद जाँदैछ, आफ्नो चाहिने घरमा चाहिने चाबी लगाएर राम्रोसँग राखेपछि त आफूले सुरक्षित गरेपछि त को जान्छ बाहिर भन्नुहोस् त? कोही पनि जान रहर हुँदैन नि। आज म कलम चिन्ह लिएर मान्ने उठेको मान्छे बाह्रबाट मलाई कतै जान रहर छ मलाई भन्नुहोस् त? रहर त छैन नि। तर जबरजस्ती धकेलियो भने, जबरजस्ती अपमान गरियो भने त सोच्नुपर्छ ऋषिजी, सोच्नुपर्छ।
त्यसो भए तपाईँ बारा जिल्लामा हुनुहुन्छ होइन? आज बारा जिल्लाको समस्या त मलाई थाहा छ।
हो
त्यहाँ एउटा पुल नबनेको कति वर्ष भयो, म अस्ति पुगेको थिएँ।
होइन, एउटा सर्वप्रथम म तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। राष्ट्रिय रूपमा तपाईँले कुरा उठाइदिनु भयो ऋषिजी। तर तपाईँले उठाउनुभन्दा अगाडि यसभन्दा अगाडिका भौतिक मन्त्रीहरू, भौतिक सचिवहरू, तपाईँको चाहिने सडक विभागका डिजी, यही चाहिने निर्माण कम्पनीका चाहिने निर्माण व्यवसाय महासङ्घका अध्यक्ष हुनुहुन्छ रवि सिंहजी। रवि सिंहजीलाई सोध्नुहोस्, मैले कतिपटक फोन गरिसकेँ। त्यस कारणले गर्दा यो छिटोभन्दा छिटो पुल बन्नुपर्छ।
होइन, रवि सिंहले किन बनाउनु भएन त त्यो पुल? उहाँ निर्माण व्यवसायी महासङ्घको अध्यक्षले किन त्यो पुल बनाउनु भएन?
अब
आज 9 वर्षसम्म त्यो पुल किन बनेन?
होइन, 9 वर्ष होइन ऋषिजी, 6 वर्ष भयो। तर रविजीको भनाइ के छ भने बजेटै छैन, सरकारले पैसै दिएन मान्यज्यू भन्ने कुरो उहाँको कुरो छ। त्यस कारणले अस्ति मैले बोलिसकेपछि मन्त्रीज्यू र सचिवज्यूलाई पनि मैले ध्यानाकर्षण गराएको छु। म आज फर्किएपछि आज भौतिक मन्त्रीज्यू र सचिवज्यूलाई त्यहीँ रविजीलाई त्यहाँको निर्माण कम्पनीको चाहिने साउलाई त्यहीँ मन्त्रालयमा बोलाएर छलफल गर्ने मुडमा छु म आज। तपाईँलाई घोषणा गरिदिएँ म।
होइन, त्यो पुल त बन्नै पर्छ। हेर्नुहोस्, मैले त भीष्म प्रतिज्ञा गरेको छु, त्यो पुल बन्नै पर्छ, छिटो बन्नुपर्छ। त्यहाँ जनता ठुलो समस्यामा छन्। त्यो बस्ती सुकुम्बासी बस्ती हो, त्यहाँको जनताले चाहिँ नि आज ठुलो समस्या भोगिरहेका छन्।
होइन देखेँ तपाईँको, होइन तपाईँको चाहिने टिभी मार्फत तपाईँ ऋषिजी फिल्डमै गएर जुन त्यहाँको जनताको पीडा पनि मैले सुने, त्यही भएर नै मैले केही दिन अगाडि संसदमा त बोलेर ऋषिजी।
उनीहरूलाई रोग लागिरहेको छ, टिबी लागेको छ।
त्यस कारणले गर्दा यसको लागि सिङ्गो बारा जिल्लाको तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद पनि छ ऋषिजी, यस्ता कुराहरू उठाइदिनु। तर हामी पनि के विवश छौँ नि, हामीसँग न बजेट छ न हामीलाई चाहिने भनौँ न कुनै अधिकार छ। हामी त कराउने मात्रै हो, प्रेसर दिने मात्रै हो, दबाब दिने मात्रै हो। त्यस कारणले यो दबाबमा किसान श्रेष्ठ पछाडि हट्दैन। छिटोभन्दा छिटो त्यो पुल चाहिने अब सायद दसैँभन्दा अगाडि नै यो निर्माण कार्य सुरु हुन्छ ऋषिजी,
दसैँभन्दा अगाडि नै निर्माण कार्य सुरु हुन्छ।
सुरु हुन्छ। म आज आउँदैछु, सायद मिल्यो भने तपाईँलाई नै बोलाउँला, बरु तपाईँले बाइट लिनु होला कहिलेदेखि सुरु हुन्छ, अब कति महिना, कति दिन, कति घन्टा, कति वर्षमा पुल तयार हुनु हुन्छ भन्ने कुरोको चाहिँ नि कन्फर्म तपाईँले मैले लिनुपर्छ र बाराली जनतालाई ढुक्क बनाउनु पर्छ।
होइन, बाह्रको जनतालाई ढुक्क बनाउनु पर्छ, पुल बनाउनै पर्छ, त्यहाँ ठुलो समस्या छ। रवि सिंहले पनि अब आनाकानी गर्न मिल्दैन,
होइन, मिल्दैन। अर्को कुरा ऋषिजी, यहाँ अब सारा जनप्रतिनिधि र यहाँका नेता कार्यकर्ता सबैको सहयोगले एउटा ठुलो काम 30औं वर्षदेखिको सिमरावासीको काम पनि हामीले चाहिने सम्पन्न गरेका छौँ या सुरुवात गरेका छौँ भनौँ। इलाका प्रशासन कार्यालय यहाँ 30औं वर्षदेखि भाडामा बसिरहेको रहेछ। अहिले यहीँ इलाका प्रहरी कार्यालयको जग्गा चाहिँ नि यहाँका स्थानीय जनप्रतिनिधि, यहाँका विभिन्न राजनीतिक दलका नेताहरू, यहाँका उद्योगी, व्यवसायी, पत्रकार सबैको सहयोगमा चाहिने त्यो चाहिँ इलाका प्रशासनलाई दिने निर्णय गराउन सफल भएका छौँ। हिजो मात्रै मैले मालपोत कार्यालयमा भूमि सुधार मन्त्रालयको निर्णय पत्र लगेर मैले बुझाएँ। अब छिटै नै, छिटोभन्दा छिटो इलाका प्रशासन कार्यालयको चाहिने अफिस त्यो चाहिने अहिले उपलब्ध भएको ठाउँमा बनाउनु पर्ने छ। यसको लागि तपाईँको कार्यक्रम मार्फत सम्पूर्ण राजनीतिक दल, स्थानीय जनप्रतिनिधि, पत्रकार, उद्योगी, व्यवसायी, सामाजिक व्यक्तित्व सबैलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु ऋषिजी।
त्यसो भए जान जाँदै अब एमाले र एकीकृत समाजवादीको बिचमा एकता हुन्छ सम्भावना छ,
आहा, कति राम्रो कुरो, सबैभन्दा त राम्रो त यही हुन्थ्यो। नेकपा एमाले र एकीकृत समाजवादी एकता भइदिए असाध्यै राम्रो। तपाईँले साह्रै राम्रो कुरा गर्नुभयो, तर अब नेताहरूको आफ्नो अडान, आफ्नै चाहिने तरिका, आफ्नै चाहिने हिसाबले हुन्छ हुँदैन यसै भन्न सक्दिनँ। तपाईँलाई स्मरण गराउन चाहन्छु म, नेकपा एमालेका आदरणीय अध्यक्ष र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्ष बोलचाल करिब 2 वर्षभन्दा बढी बोलचाल बन्द हुँदा यही किसान श्रेष्ठको घरमा 1 to 1 वार्ता गराउने मान्छे किसान श्रेष्ठ हो, बुझ्नु भएन? त्यस कारणले अहिले जसले जसलाई जसरी आक्षेप लगाए पनि नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी एकता भइदियोस् भन्ने चाहिने भइदियोस् भन्ने चाहने मान्छे हो म, बुझ्नु भएन ऋषिजी?
तर माधव नेपालको भनाइ छ तत्काल एकीकरणको सम्भावनै छैन, एमालेका मुख्य मुख्य नेताहरू हाम्रो मुख पनि हेर्न चाहँदैनन् भन्नुहुन्छ।
अब त्यो पनि हेर्नुहोस्, अब कसले कसलाई नहेर्ने, त्यो पहिला गएको कुरो सबै कुरो बिर्सनु पर्यो ऋषिजी। तुस पालेर भएन, अहङ्कारी भएर भएन। केपी ओलीले पनि, एमालेका अध्यक्षज्यूले पनि सोच्नु पर्यो, हाम्रो अध्यक्षले नि सोच्नु पर्यो। यो पहिलाको कुरो उसले उसलाई अनुहार हेर्न नहुने, उसले उसलाई नाम लिँदा मुख खुल्ला गर्न पर्छ भन्ने पनि त थियो त। तर छलफल त गराए त, छलफल गराउन सफल भए, पार्टी एकता गराउन सफल भएन, यही हो कुरा।
त्यसो भए वर्तमान गठबन्धन कति समय जाला काङ्ग्रेस एमाले गठबन्धन?
मेरो त कामना छ यो राजनीतिक ठुल्ठुला नेपाली काङ्ग्रेस र नेकपा एमालेबाट बनेको होइन 2/3 सरकार, यो चाहिँ नि पुरै कार्यकाल जाओस्, जनताको काम होस्, विकास होस्, स्थिरता होस्, म त यो चाहन्छु नि। किन भन्दाखेरि यो ठुल्ठुला पार्टीहरू बनेर पनि फेरि असफल भयो भने अझ बढी नैराश्यता हुन्छ जनतामा भन्ने चाहन्छ। हो, अहिले हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षमै बसौँला, तर अहिलेको सरकारले, अहिलेका पार्टीहरूले, सरकारमा भएका पार्टीहरूले राम्रो गरोस् भन्ने चाहन्छु ऋषिजी, म मेरो शुभकामना छ।
Thank you so much Kisan Shresthaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.
धन्यवाद ऋषिजी, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।